5 वर्ष अघि विदेशबाट फर्केर कृषिमा लागेका प्युठान नगरपालिका 8 तल्लो गेजबाङका सन्तोष जीसीलाई आफ्नो गाउँ रमाइलो लाग्छ। उनले गाउँमा कृषिकर्म गरेर मनग्गे आम्दानी समेत गरिराखेका छन्। जिल्लामा किसान कृषिकर्ममा टिकेको पाइँदैन। केही त अनुदान लिएको अर्को वर्षदेखि नै फार्म बन्द गरेर विदेशिएका पनि छन्। तर जीसी भने प्रत्येक वर्ष नाफा वृद्धि गर्दै लैजाँदा खुसी छन्। मासिक 1 लाखभन्दा बढी तलब छाडेर स्वदेशमा कृषि पेसा अँगालेको हुँ। यही नै लगनशील भएर काम गरे प्रशस्त आम्दानी गर्न सकिन्छ, उनले भने। विदेशमा जति कमाई भए पनि गाउँमै केही गरेर युवालाई उत्प्रेरणा दिन आफू विदेशबाट फर्केर कृषिमा लागेको जीसीले सुनाए। उनले संयुक्त अरब इमिरेट्सको दुबई अल्कुज कम्पनीमा 5 वर्ष काम गरेर स्वदेश फर्किएका हुन्। हजुरबुबाले तल्लो गेजबाङ केही जग्गामा तरकारी खेती गरेर उब्जेको देख्दा आफ्नो बारीमा तरकारी फल्छ भन्ने लागेको सोही प्रेरणाले विदेशबाट फर्केर तरकारी खेती गर्ने योजना बुनेका थिए। जीसीको 8 रोपनी क्षेत्रफल भएको जग्गामा तरकारी खेती रहेको छ। यसमध्ये करिब 3 रोपनीमा पक्की टनेल निर्माण गरी बेमौसमी टमाटर खेती गरिएकामा टमाटरबाट एक याममा करिब 3 लाख रुपैयाँ बराबर बिक्री गरेका हुन्। श्रीमती हिमा केसी जीसीले गाउँकै आधारभूत तहको शिक्षण गरी बिहान बेलुका सघाएकी छन् भने स्थानीय 4 महिलालाई रोजगारी प्रदान गरेका छन्। जीसी कृषि फार्मका रूपमा 50,000 रुपैयाँबाट बारीमा तरकारी खेती सुरु गरिएकामा वर्षेनी आम्दानी वृद्धि गर्दै हाल 8 लाखको लगानी रहेको छ। तरकारीबाट वर्षेनी उत्पादन र आम्दानी वृद्धि हुँदै गएपछि थप हौसला मिलेको उनी बताउँछन्। जीसी दम्पतिसहित बुबा, आमा, 3 छोरी गरी 7 जनाको परिवार छ। गत वर्ष सबै खर्च कटाएर वार्षिक 6 लाख रुपैयाँ नाफा भएको छ, जीसीले भने। काममा स्वतन्त्रतासँगै मनग्गे आम्दानी हुँदा विदेशभन्दा गाउँमा कृषि गर्नु धेरै राम्रो हो भन्ने लाग्दछ। 2079मा 4.5 लाख जति नाफा भएकामा यस वर्ष उत्पादन समेत वृद्धि र टनेल मार्फत खेती गर्दा उत्पादनमा वृद्धि भएको छ। जीसीले टमाटर, भिन्डी र बोडी लगाइएकामा अब खुसार्नी र भेडे खुसार्नी लगाउन ब्याड तयार गरेका छन्। उनले वार्षिक आगामी वर्ष 7 लाख बचत हुने गरी उत्पादनमा लागेका छन्। जीसीलाई 2 वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सहयोग गर्दै आएको छ। गत वर्ष हाते ट्र्याक्टर अनुदानमा पाएकामा यस वर्ष टनेलका लागि 2,70,000 रुपैयाँ अनुदान पाएका छन्। जिल्लामा कृषि उत्पादनको बजारीकरणमा समस्या देखिए पनि जीसीले तरकारी व्यवसायीसँग प्रत्यक्ष कारोबार गर्ने हुँदा बजारको अभाव छैन। प्युठानका बिजुवार, बागदुला, क्वाडी, खलङ्गाका पसलमा तरकारी पुग्ने गरेको छ। तर हिउँदे सिजनमा तराईका तरकारीले बजार निर्धारण गर्ने हुँदा मूल्य नपाउने समस्या भने छ। स्थानीय सरकारले मूल्य निर्धारण गर्ने र बाह्य तरकारीलाई निरुत्साहित गरी स्थानीय उत्पादनलाई बजारीकरणमा सहयोग गरे किसानलाई मार नपर्ने उनको भनाइ छ।